हेलो गाइजहरू, के छ त तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ? अनि यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै भए पनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि गरिरहेको छु। पक्कै पनि यतिखेर भिडियोलाई हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट, सेयर गरेर भिडियोलाई सब्सक्राइब गरेर अलमा क्लिक गरेर सबैजनाले बेल आइकनमा क्लिक गर्नुहोला र अलमा क्लिक गर्नु होला भन्न चाहन्छु। र यतिखेर आजको बसाइमा पनि टक्क लगाएर खतरनाक तरिकाको रोटी बन्दैछ, हेर्नुहोस्। स्टाइल स्टाइल तरिकाको चाहिँ ट्याक्क रोटी बनेको छ यहाँ। ड्याम लगाएर चाहिँ यहाँ पनि स्टाइल तरिकाको रोटी बनिरहेछ। यसरी रोटी बनिरहेछ है त। तपाईँहरूले के कस्तो लाग्छ रोटी बनाएको? टक्क लगाएर चाहिँ यस्तो रोटी बनिरहेछ र मजाको रोटी बनाएर चाहिँ टक्क खाइन्छ आज। स्पेसल तरिकाको छ रोटी फेरि ट्याक है त। यस्तो तरिकाको रोटी बनिरहेछ यहाँ। अब च्याप्प बनाइन्छ र ट्याक खाइन्छ पनि भन्नुपर्छ। सबैजनाले तपाईँहरूले पनि यस्तो रोटी बनाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। ट्याक लगाएर है त। यसरी मजाले बनायो, ट्याप्प पारेर यसरी यसलाई ज्याममा यसरी पल्टाएपछि मजाको चाहिँ नि रोटी बन्छ है त। यसरी रोटी बनिरहेछ। अब ट्याक लगाएर यसरी चाहिँ मजाको रोटी बनिरहेछ, हेर्नुहोस्। मजाले यसरी चाहिँ रोटी बनाइन्छ, खाइन्छ। तपाईँहरू पनि यसरी खानु होला भन्न चाहन्छु। र रोटी चाहिँ टक्क लगाएर यहाँ यसरी बनिसकेको छ, ट्याक्क लगाएर रोटी ज्याममा यस्तो बनिरहेको छ रोटी। र यहाँ पनि बनिरहेको छ र तपाईँहरू पनि यसरी चाहिँ बनाएर खान सक्नुहुन्छ भन्न चाहन्छु है त। ट्याक्क लगाएर अब ट्याक्क लगाएर यसरी चाहिँ रोटी बनिरहेको छ यहाँ। स्टाइल तरिकाको रोटी हेर्नुहोस्, मजाको छ यो रोटी। यस्तो तरिकाको भन्छ है त। ड्याम कि ड्याम रोटी बनाउने खाने कार्यक्रम चल्छ, हेर्नुहोस् मजाको बन्छ रोटी। अनि तपाईँहरूले पनि यसरी चाहिँ मजाले रोटी बनाएर खान सक्नुहुन्छ। ट्याक लगाएर हेर्नुहोस्, मजाको रोटी बन्छ है त। यसरी चाहिँ स्पेसल तरिकाको खतरनाक तरिकाको रोटी चाहिँ नि बनाएर चाहिँ नि हामीले खान सक्छौँ। र तपाईँहरूले पनि यसरी चाहिँ बनाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। पक्कै पनि यसरी चाहिँ रोटी चाहिँ मजाले चाहिँ यो बनाएर चाहिँ हामी खान्छौँ है त। ट्याक लगाएर यसरी चाहिँ मजाको रोटी बन्छ र तपाईँहरूले पनि यसरी चाहिँ बनाएर खान सक्नुहुन्छ। रोटी चाहिँ अब मजाले बनाइन्छ, खाइन्छ र तपाईँहरूले पनि यसरी मजाले बनाउनु होला। स्पेसल तरिकाको रोटी बनिरहेको छ यहाँ। यहाँ यसरी बन्ने क्रममा छ र यहाँ बनिसकेको छ, पाकिसकेको छ यहाँ। ट्याक लगाएर यसरी चाहिँ अब मजाले चाहिँ रोटी चाहिँ नि अब खाइन्छ भन्नुपर्छ। ट्याक लगाएर मजाले रोटी बन्छ र यसरी स्पेसल तरिकाको रोटी चाहिँ बनिरहेछ। यतिखेरको बसाइमा पनि ट्याक लगाएर तपाईँलाई कस्तो लाग्छ यो रोटी, यसरी चाहिँ तपाईँ पनि बनाएर खान सक्नुहुन्छ। ट्याक लगाएर यसरी चाहिँ मजाको रोटी बनिरहेछ। यसरी यो रोटी चाहिँ मजाले पाक्छ र पाकिसकेपछि यसलाई चाहिँ ट्याक लगाएर चाहिँ मजाले खाइन्छ। यसरी चाहिँ तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ मजाको रोटी। ट्याक लगाएर यस्तो रोटी बनिसकेको छ यहाँ, हेर्नुहोस् कस्तो लाग्यो त रोटी, हेर्नुहोस्। ट्याक लगाएर यहाँ मजाले राखियो, मजाको रोटी बनिरहेछ। यस्तरी तरिकाले तपाईँहरूले पनि मजाले चाहिँ अब रोटी बनाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। र मजाले चाहिँ यसरी चाहिँ रोटी बनिरहेछ है त। स्पेसल तरिकाको रोटी चाहिँ यसरी बन्छ, हेर्नु यहाँ। ट्याक लगाएर चाहिँ रोटी चाहिँ मजाले बन्नेछ। स्पेसल तरिकाको चाहिँ यसरी रोटी चाहिँ बन्छ र तपाईँहरूले पनि यसरी चाहिँ मजाले बनाएर चाहिँ खान सक्नुहुन्छ रोटी। स्पेसल तरिकाको रोटी बनिरहेछ है त। ड्याम कि ड्याम बनाउने खाने हो, मजाको रोटी बन्दैछ यहाँ। स्पेसल तरिकाको चाहिँ यसरी बनाइन्छ र मजाले सिरिप्पै खाइन्छ रोटी। यसरी चाहिँ स्याप्पै पारिन्छ, खाइन्छ। हेर्नुहोस् मजाले यसरी चाहिँ बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि। यस्तै तरिकाले चाहिँ रोटी स्पेसल तरिकाले बन्छ र मजाले खाइन्छ है त। यसरी चाहिँ मजाले पाकिरहेछ रोटी भन्नुपर्छ। ट्याक लगाएर मजाले रोटी पाक्छ र मजाले पाकिसकेपछि यसलाई चाहिँ मजाले खाइन्छ। यस्तै तरिकाबाट रोटी चाहिँ मजाले बनाइन्छ। हेर्नुहोस्, तपाईँहरू पनि यसरी चाहिँ बनाउनुहोस् र मजाले खानुहोस् भन्न चाहन्छु। पक्कै पनि ड्याम बनाएर यस्तै तरिकाको रोटी चाहिँ मजाले पाकिरहेछ भन्नुपर्छ र ड्याम बनाएर यसरी चाहिँ रोटी बन्छ र मजाले खाइन्छ है त। चिरिप्पै पारेर च्याम्बै पार्यो, मजाको स्टाइलको रोटी चाहिँ बनिरहेछ यहाँ। स्पेसल तरिकाको चाहिँ रोटी यसरी बन्दैछ र तपाईँहरूले पनि यसरी चाहिँ मजाले बनाएर खान सक्नुहुन्छ रोटी भन्न चाहन्छु। स्पेसल तरिकाको रोटी चाहिँ यसरी बनिरहेछ भन्नुपर्छ चाहिँ। ट्याक्क लगाएर यसरी मजा तरिकाको चाहिँ नि यो रोटी पाक्छ। अनि यसरी पकाएर चाहिँ हामीले मजाले खान्छौँ रोटी। यसरी चाहिँ बनाउने अनि खाने हो। यसरी तपाईँहरू पनि मजाले रोटी चाहिँ खान सक्नुहुन्छ। यति भन्दै कस्तो लाग्यो भिडियो? पक्कै पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र पक्कै पनि जतिले सब्सक्राइब गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र जतिले सब्सक्राइब गर्नुभएको छैन यहाँहरूले पनि सबैजनाले सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला भन्न चाहन्छु। फेरि आगामी बसाइहरूमा पनि यस्तै यस्तै भिडियो ल्याएर म उपस्थित हुनेछु भन्दै आजको बसाइबाट तपाईँहरूमाझ पक्कै पनि छुट्टिन चाहन्छु। अवश्य पनि फेरि आगामी बसाइमा तपाईँहरूमाझ पुनः भेट हुने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार है त।